नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु र आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बिचमा एउटा सानो चिजको बारेमा जानकारी दिँदैछु जुन चाहिँ तपाईँको लागि लाभप्रद साबित हुन सक्छ र विशेष त अब तिहार नजिकिँदैछ हैन, त्यति बेला चाहिँ तपाईँले तिहारको बेलामा चाहिँ यसलाई प्रयोग गरेर हेर्न सक्नुहुन्छ र प्रयोग गर्दाखेरि चाहिँ तपाईँको धनको स्थिति, तपाईँको सो वर्षको धनको स्थिति कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँले यो प्रयोगबाट जान्न सक्नुहुन्छ। हुन त तपाईँले आफ्नो चाहिँ तपाईँ धनका मामलामा कतिको भाग्यशाली हुनुहुन्छ अनि धनको मामलामा तपाईँको कुन वर्षबाट भाग्योदय हुन्छ, तपाईँको सम्बन्धित वर्षको आय व्यय कस्तो रहन्छ भन्ने कुराको समग्र जानकारी प्राप्त गर्नका लागि चाहिँ तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गरी मैले चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूलाई तपाईँले नियमित रूपमा हेर्नुभयो यदि भने भोलिका दिनमा तपाईँले क्लासिकल्ली एउटा शास्त्रसम्मत हिसाबले चाहिँ तपाईँले जान्न र बुझ्न सक्नुहुन्छ। तर आजको यो बसाइमा चाहिँ मैले एउटा उपायको बारेमा जानकारी दिँदैछु। तपाईँको आउने वर्षको आय आम्दानी कस्तो हुन्छ र कसरी चाहिँ हेर्ने भन्ने सन्दर्भमा साङ्केतिक रूपमा तपाईँले जान्न सक्नुहुन्छ। तर कतिपय साथीहरूले चाहिँ यो उपाय मैले तपाईँको बिचमा प्रस्तुत गरिरहँदा कतिपय साथीहरूले चाहिँ जोक पनि लेख्नुहुन्छ कमेन्टमा, जुन कुरा तपाईँले पक्कै पनि बुझ्नुहुन्छ हैन। अनि उहाँहरूले सोध्नुहुन्छ, भन्नुहुन्छ काम नगरिकन त्यसै पैसा आउँछ भनेर पनि सोध्नुहुन्छ हैन। पक्कै पनि बहुत गजबको चाहिँ जोक लेख्नुहुन्छ उहाँहरूले। म चाहिँ काम नगरिकन पैसा आउँछ कुनै उपायद्वारा भन्ने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा, तपाईँ स्त्री हुनुहुन्छ, पुरुष हुनुहुन्छ, अथवा तपाईँ भर्खरको एडल्ट हुनुहुन्छ अथवा बच्चा हुनुहुन्छ, जे भए पनि तपाईँले काम नगरिकन तपाईँको मुखमा आउने चिज एउटा चिज आउँछ, हाई आउँछ। अनि अर्को चिज आउँछ, तपाईँ पुरुष हुनुहुन्छ र अलिकता उमेर पुगेको छ तर तपाईँ काम गर्नुहुन्न भने त्यो भनेको तपाईँको गालामा दारी आउँछ, डन्डीफोर आउँछ अनुहार। त्यति हो, काम नगरिकन आउँदैन नै, धनको आगमन हुँदैन। अधिकांश तपाईँहरू सबैले बुझ्नुहुन्छ, तर मैले यसो किन भनिरहेको छु भन्दा कतिपय साथीहरू जसले जोक लेख्नुहुन्छ नि उहाँहरूको लागि मात्रै मैले यो जवाफ दिएको हो, माइन्ड नगर्नुहोला। र म आजको व्यवसायमा चाहिँ मैले त्यो सानो जानकारी दिन्छु। तपाईँ कुनै काम गर्नुहुन्छ, पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ, तपाईँ चाहिँ दैनिकी छ तपाईँको, नियमित रूपमा चाहिँ तपाईँले कुनै काम गर्नुहुन्छ, काम गर्दा गर्दै पनि धनको स्थिति मजबुत नबनेको हुनसक्छ हैन। र तपाईँलाई चाहिँ ओहो मैले चाहिँ कहिलेदेखि चाहिँ मैले आफ्नो जीवनकालमा श्रेष्ठ धन आर्जन गर्छु होला, यो वर्ष मेरो कमाइ कस्तो हुन्छ होला भन्ने सोच पक्कै पनि तपाईँले सोच्नुहुन्छ होला हैन। तपाईँ हामी सबै गृहस्थ बन्धनमा छौँ, गृहस्थ बन्धनमा रहेर बसेर कार्य गर्नका लागि धनको जरुरी पर्छ हैन। र तपाईँ हामीले चाहिँ धन बिना तपाईँ हाम्रो जिन्दगी न सहज हुन्छ न सरल हुन्छ। त्यही कारणले पनि धन अत्यन्त अपरिहार्य छ। धनकै कारण पारिवारिक सम्बन्धहरू बिग्रिन्छन् हैन, राज्यको दोहन हुन्छ, यावत चिजहरू छन् हैन। तर तपाईँले कुनै पेसा व्यवसाय गर्नुहुन्छ, गरिराख्नु भएको छ, तपाईँ कुनै काममा आबद्ध हुनुहुन्छ यदि भने तपाईँको चाहिँ नि आउँदो वर्षको कमाइ कस्तो हुन्छ त भनेर जान्नलाई तपाईँले के गर्नुहोस् भन्दा धनतेरसको दिन सबैले नयाँ भाँडा कुँडा भाँडा बर्तनहरू किन्ने चलन छ, प्रचलन छ, जुन तपाईँलाई थाहा छँदैछ हैन। अनि तपाईँले धनतेरसको दिन चाहिँ एउटा कुनै न कुनै तपाईँले जस्तो सक्नुहुन्छ आफ्नो गच्छे अनुसार एउटा सानो भए पनि एउटा भाँडा किन्नुहोस्। तपाईँले त्यो भाँडो किन्नुहोस् र त्यो भाँडो किनिसके पछाडि व्यापारीसँग तपाईँले जुन पे गर्नुहुन्छ नि पैसा, त्यो पे गर्दा गर्दै त्यति बेला चाहिँ व्यापारीसँग चाहिँ 1 रुपियाँको सिक्का, धेरै चाहिँदैन, 1 रुपियाँको सिक्का चाहिँ त्यही भाँडामा हालेर फिर्ता गरिदिन भन्नुहोस्। तपाईँले उनले फिर्ता गरिदिन्छ। अनि त्यसपछि तपाईँले त्यो लिएर जानुहोस्, आफ्नो धन स्थानमा राख्नुहोस्, पहिलो कुरा। त्यस पछाडि लक्ष्मी पूजाको दिन तपाईँले लक्ष्मीलाई त हामी सबैले लक्ष्मी पूजाको दिन त प्रायः पूजा गरिहाल्छौँ, आफ्नो आफ्नो परम्परा, संस्कार, संस्कृति, धर्म, रीतिरिवाज अनुसार हामीले पूजा अर्चना गर्छौँ। त्यति नै बेला तपाईँले चाहिँ नि पूजा अर्चनाको क्रममा धनियाँको अघिल्लो दिन धनियाँको बिउ किनेर ल्याउनुहोस् र धनियाँको बिउ राखेर त्यो पूजा स्थानमा, लक्ष्मी स्थानमा लक्ष्मीको पूजा अर्चना गर्ने समयमा त्यहाँ चाहिँ धनियाँको बिउ त्यहीँ राखेर पूजा गर्नुहोस्। र पूजा गरिसकेपछि तपाईँले त्यो दिन अब लक्ष्मी भित्राउनुहुन्छ, आफ्नो धर्म परम्परा रीतिरिवाज संस्कृति अनुसार तपाईँले भित्राउनुहुन्छ र त्यो बिउलाई चाहिँ तपाईँले आफ्नो जुन लक्ष्मीको चाहिँ स्थान छ नि त्यो जुन तपाईँको पूजा स्थानमा राख्नुहोस् त्यो दिन। र त्यसपछि चाहिँ तपाईँले भोलिपल्ट अथवा तपाईँलाई कहिले अनुकूल मिल्छ ट्याक्क चाहिँ त्यो बिउ छर्नका लागि ठाउँ बनाउनुहोस्। जति सक्नुहुन्छ मेहनत गर्नुहोस्, किनकि मेहनत गरेर राम्रो होस् भन्ने अभिप्रायले तपाईँले त्यसलाई ठाउँ बनाएर त्यो चाहिँ तपाईँले छर्नुहोस्। भोलिपल्ट सक्नुहुन्छ, पर्सिपल्ट सक्नुहुन्छ, जहिले सक्नुहुन्छ छर्नुहोस्। र त्यो छरिसकेपछि तपाईँले त्यसलाई हेर्नुहोस्। मैले तपाईँलाई जति सक्नुहुन्छ मेहनत गर्नुहोस् भनेर किन भन्दैछु भन्दा धन आर्जनका लागि मेहनत गर्नुपर्छ हैन, त्यो कुरा तपाईँलाई थाहा छ। कतिपयले मेहनत गर्दा गर्दै श्रेष्ठ धन आर्जन गर्न सक्दैनन्, कतिपयले थोरै मेहनतबाट श्रेष्ठ धन आर्जन गर्छन्। त्यो हरेक व्यक्तिको आफ्नो आफ्नो किस्मतको कुरा पनि हो। मेहनत किस्मत दुवै चिज जोडिन्छ, दुवैले चाहिँ काम गर्छ। त्यही कारणले मेहनत गरेर त्यसलाई छर्नुहोस्। यदि तपाईँले त्यो बिउ छर्ने बेलामा मेहनत गर्नुभएको छ, यदि गर्नुभयो भने तपाईँले आफ्नो पेसा व्यवसायमा पनि तपाईँले निश्चित रूपमा मेहनत गर्नुहुन्छ, गर्नुभएको छ, गर्नुहुन्छ। मेहनत गरेर छर्नुहोस्। जब त्यो उम्रिन्छ नि, उम्रिएपछि तपाईँले त्यो हेर्नुहोस्, त्यो उम्रिसकेपछि कस्तो उम्रिन्छ। तपाईँले छरेको सबै राम्रोसँग उम्रिएको छ, हरियो छ, त्यो उम्रिसकेपछि तपाईँले हेर्नुहोस् अलिकता ठुलो भएपछि केही दिनमा त त्यो बढेर पनि आइहाल्छ होइन। हेर्नुहोस् त्यो प्राय भरिभराउ उम्रिएको छ, हरियो छ, राम्रो उम्रिएको छ, त्यो तपाईँको लागि अत्यन्त राम्रो हुन्छ। त्यो वर्षको कमाइ तपाईँको अत्यन्त राम्रो श्रेष्ठ हुन्छ। र त्यो राम्रोसँग उम्रिएन, तपाईँको त्यो वर्षको कमाइ राम्रो हुँदैन, तपाईँले सोचे जस्तो हुँदैन, तपाईँले गरेको मेहनत अनुसारको फल मिल्दैन तपाईँलाई। कता कति मात्रै उम्रिएको छ, तपाईँको कमाइ छिटपुट मात्रै हुन्छ, कमाइमा उतार चढाव दिन्छ, उतार चढावको सामना गर्नुपर्छ। तपाईँको उम्रिँदै उम्रिएन, अत्यन्तै कम उम्रियो, धेरै मेहनत गर्नुहुन्छ, धेरै लगानी गर्नुहुन्छ, तर तपाईँको सो वर्ष धनको स्थिति राम्रो बन्दैन। यो चाहिँ प्रत्येक वर्ष तपाईँले प्रयोग गरेर हेर्न सक्नुहुन्छ, जसले अत्यन्तै लाभकारी परिणाम दिन्छ। पक्कै पनि साथीहरू, यो उपाय, यो जानकारी तपाईँलाई मन परेको खण्डमा लाइक गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ। अधिकारी सुयोग 907@gmail.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भने तपाईँले मेरो फेसबुक पेज ज्योतिष सुयोग अधिकारीलाई लाइक तथा फलो गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।